कञ्चनपुरको महेन्द्रनगरमा एक मात्रै पहिलो इलेक्ट्रिक रिक्सा उद्योग उद्घाटन गरिएको छ। मंगलबार भीमदत्त नगरपालिका 5 बनखेत उद्योग क्षेत्रमा एक कार्यक्रमका बीच भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले सिद्धनाथ इलेक्ट्रिक रिक्सा उद्योगको उद्घाटन गर्नुभएको हो। औद्योगिक क्षेत्रमा बसोबासका लागि घर भरिभराउ भएको अवस्थामा आग्री दम्पति द्वय दिवान सिंह आग्री, कल्पना आग्रीले सिद्धनाथ इलेक्ट्रोनिक रिक्सा उद्योग सञ्चालनमा ल्याउनु भएको हो। आग्री दम्पतिले सञ्चालनमा ल्याएको उक्त उद्योगमा इलेक्ट्रोनिक रिक्सा उत्पादन भइरहेका छन्। विश्वकर्मा पूजाको दिन एक कार्यक्रमका बीच भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले औद्योगिक क्षेत्रमा उद्योग सुरुवात भएको बताउनुभयो। उहाँले औद्योगिक क्षेत्र छुट्याइएको क्षेत्रमा अहिले घरै घर निर्माण भएकाले आग्री दम्पतिले सञ्चालन गरेको इलेक्ट्रोनिक रिक्साले उद्योगको रूप लिन सुरुवात गरेको बताउनुभयो।
के अरे मेकानिकलहरूदेखि लिएर आफ्नै नेपाली भाइहरूलाई पनि युवाहरूलाई पनि रोजगार दिने, एउटा चाहिँ उनीहरूलाई चाहिँ के अरे सिप सिर्जना गर्ने उद्योगमा लाग्नु भएको छ र यो उद्योगको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र वास्तवमा यो अब पहिला पहिला केही कम्पनीहरूले भारतबाट आइरहेका हुन्थे, अब आफ्नै के अरे हाम्रै भीमदत्त नगरपालिकामा यस्तो जमर्को गरेर चाहिँ उहाँले चाहिँ उद्योग स्थापना गर्नुभएको छ। त्यसलाई टेवा दिने, त्यसलाई कसरी प्रश्रय दिने भन्ने कुराहरूको पनि म छलफलमा राख्नुला। र अब भन्सारको चाहिँ नियम के छ, अब सङ्घीय प्रणाली हो, प्रदेश प्रणाली, हामी स्थानीय सरकार, अब हाम्रो स्थानीय सरकार अन्तर्गत त भन्सार चाहिँ पर्दैन, तापनि यसको चाहिँ के अरे सामानहरू लिएर आउँदाखेरि भन्सारमा के छ, अब उद्योग धन्दाका लागि लिएर आउँदाखेरि के प्रश्रय दिन सकिन्छ, जस्तो यहाँबाट चाहिँ हामीले पनि सिफारिस गरेर केही उहाँलाई सहुलियत हुनसक्छ भनेपछि त्यो पनि गरौँला, प्रदेशमा सङ्घमा पनि गरौँला। र साथै अब भारतबाट आइरहेका भेहिकलहरूलाई पनि उहाँहरू जस्तो उद्यमीहरूलाई चाहिँ प्रश्रय दिनका लागि र यदि उहाँबाट चाहिँ कम गराउन सकियो अथवा बन्द गराउन सकियो र यो उद्योगलाई चाहिँ फसाउन सक्यो भने यहीँको चाहिँ स्रोत साधन यहीँको चाहिँ त्यो प्रयोग गर्नु हुने वातावरण गर्न सकिन्छ भने त्यो पनि छलफल गरौँला। तपाईँ आफ्नो निवेदनहरू दिनुहोला।
हाम्रो नगर प्रमुखज्यूले धेरै ध्यान जाओस् भन्न चाहन्छु। आज हामीले यस ठाउँमा सुई पनि उत्पादन भएको थिएन, हामीले इलेक्ट्रिक रिक्सा उत्पादन गरेर छोडेका छौँ। हामीले यो उद्योग हाम्रो होइन, हामी सबैको हो। हामीलाई गर्व होस् यो ठाउँमा इलेक्ट्रिक रिक्सा उद्योग सञ्चालन भएको छ। यसमा धेरै हामीले मेहनत गर्नु परेको छ, सामना गर्नु परेको छ। एकातिर महँगाइको जमाना, भन्सार पनि बढी, पुरा गाडी ल्याएर पुरा टुकटुक ल्यायो भने भन्सार कम, हामीले यसका स्पेयर पार्ट ल्याएपछि भन्सार बढी। यो के सरकारले यहाँ उद्योग सञ्चालन नगर भने हो कि? उद्योगीहरूलाई एउटा प्राथमिकता हुनुपर्छ, उद्योगीहरूलाई एक किसिमको हुनु पर्यो, फुटकरवालाको एउटा हिसाब एक किसिमको भन्सार हुनु पर्यो, सबैको अलग अलग क्याटेगोरी हुनु पर्यो। र म आजका प्रमुख अतिथिज्यूमा के अनुरोध गर्दछु भने, जो इन्डियाबाट आइरहेका छन् इलेक्ट्रिक रिक्सा, हामीले अब त्यो भन्सारै नकाट भन्न मिल्दैन, भन्सार काट्ने हो, तर यो महेन्द्रनगर भीमदत्त नगरपालिकामा दर्ता गर्नुभयो। हाम्रो आफ्नो उद्योगमा नेपालमा उत्पादन भएका, महेन्द्रनगरमा उत्पादन भएका सवारी साधनलाई मात्र दर्ता गर्नु पर्यो। म यो आग्रह गर्न चाहन्छु।
नमस्कार, मेरो नाम कल्पना आग्री, म श्री सिद्धनाथ इलेक्ट्रोनिक रिक्साको उद्योगको सञ्चालक। म वडा नम्बर 5 बनखेत। गर्न सकिन्छ कि भनेर हामीले यो उद्योगीमा लागेका छौँ। अनि म जस्तै महिलाहरूले पनि धेरै पहिलाको भन्दा त अहिले धेरै नै प्रगति भइरहेको छ होइन। मैले यो के अरे घरको वायरिङहरू पनि, बिजुलीको वायरिङहरू पनि मैले पहिला के अरे बाट तालिम प्राप्त लिएर मैले काम पनि गरेको हो र अहिले चाहिँ यो सञ्चालक यो रिक्साको उद्योग खोलेकी छु। सबैजनाले आएर सहयोग गरिदिनु होला, साथ दिनुहोला।
मेरो नाम भूपेन्द्र भण्डारी। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिद्धनाथ इलेक्ट्रिक रिक्सा उद्योगलाई। उहाँले एकदम भरपर्दो, एकदम राम्रो, एकदम सुपथ मूल्यमा हामी जस्ता बेरोजगार युवाहरूलाई यस्ता इलेक्ट्रिकल सामानहरू बनाएर दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै किसिमका अन्य प्रयासहरू पनि हुन् भन्दै उहाँलाई शुभकामना तथा साथै धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।